दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश एडी। हामी आज कैलाली कञ्चनपुरका विभिन्न विद्यालयहरूको रिपोर्टिङ गर्ने क्रममा आज हामी कञ्चनपुर जिल्लाको पुर्नवास नगरपालिका वडा नम्बर 5 मा रहेको गौरिशंकर माध्यमिक विद्यालयसम्म पुगेका छौँ। पुर्नवास नगरपालिकाको सामुदायिक विद्यालयहरूमा विशेष गरेर कक्षा 10 को एसईई परीक्षामा चाहिँ 2080 सालको एसईई परीक्षामा यो विद्यालय चाहिँ यो नगरपालिकाभित्रमा उत्कृष्ट नतिजा ल्याएको छ। लगभग 59% विद्यार्थी उत्तीर्ण गराउँदै यो विद्यालयले चाहिँ यो नगरपालिकाभित्रका सम्पूर्ण स्कुलहरूमध्ये सबैभन्दा पहिलो नम्बरमा आउन सफल भएको छ। त्यसैले हामीले सुदूरपश्चिम टाइम्स मार्फत पछिल्लो समय कैलालीका त्यसै गरी कञ्चनपुरका विभिन्न ठाउँका विद्यालयहरू जसले चाहिँ 0-0 नतिजा ल्याएका छन् तिनीहरूको अवस्था देखाइराख्दा हामीले चाहिँ अब 0 मात्र होइन त्यहाँका हिरोहरूलाई पनि देखाउनुपर्छ भन्ने भएर चाहिँ हामी यहाँसम्म पुगेका छौँ र यो विद्यालयले एकदमै राम्रो नतिजा ल्याएको छौँ। यही छरछिमेकका विद्यालयहरू वरिपरिका विद्यालयहरूको 0 नतिजा, 1जना 2जना 3जना विद्यार्थी पास गराउँदा यो विद्यालयले कसरी यति धेरै विद्यार्थी पास गराउन सक्यो? सबैले अभिभावकलाई दोष लगाउँछन् कि अभिभावकहरू यो विद्यालयका अभिभावकहरू कस्ता खालका छन् त, विद्यालयले अभिभावकलाई कसरी शिक्षा दिएको छ भनौँ न, अभिभावकहरूलाई कसरी विद्यार्थीको पढाइप्रति चाहिँ उत्प्रेरित गरेको छ, शिक्षकहरू कसरी काम गरिराख्नु भएको छ, विद्यालय व्यवस्थापन समिति कसरी काम गरिरहेको छ भन्ने विषयमा हामी आज यहाँहरूलाई यो विद्यालयको बारेमा सम्पूर्ण कुरा देखाउनको लागि हामी उपस्थित भएका छौँ र हामीले चाहिँ राम्रो गर्ने विद्यालयलाई चाहिँ राम्रो भन्नुपर्छ। त्यसैले यो पुर्नवास नगरपालिकाभित्र यो विद्यालयले यस वर्ष एसईमा चाहिँ पहिलो नम्बरमा आउन सफल भएकोले आज हामी यसको अवस्था तपाईहरुलाई देखाउँदैछौँ। यो विद्यालय हामीले भित्र हेरिराख्दाखेरि चाहिँ कुनै कुनै हामी यस्तो विद्यालयमा पुगेका छौँ कि नतिजा 0 छ, तर विद्यालय हेर्दाखेरि चाहिँ एकदमै राम्रो भौतिक संरचनामा चाहिँ पूर्ण जस्तो देखिन्छ, ठुल्ठुला बिल्डिङहरू देखिन्छन्, तर यो विद्यालय नतिजा राम्रो छ। तर यहाँ हामीले हेर्दाखेरि चाहिँ भौतिक संरचनाहरू यी भवनहरू हेर्दाखेरि जुन विद्यालय जुन भवनमा विद्यार्थीहरू बस्नुपर्ने हो ती भवनहरू हेर्दाखेरि चाहिँ पुराना एकदमै जीर्ण अवस्थामा छन्, भूकम्प प्रतिरोधी छैनन् तिनीहरू। यस विद्यालयबाट गत वर्ष शैक्षिक सत्र 2080 को एसईई परीक्षामा चाहिँ 54 जनाले परीक्षा दिएकोमा चाहिँ 32 जना विद्यार्थी चाहिँ यहाँबाट उत्तीर्ण हुन सफल भएका छन्। र यति बेला हामी गौरिशंकर माध्यमिक विद्यालयको प्रधानाध्यापक सरसँग पुगेका छौँ र अब उहाँसँग हामी बुझ्नेछौँ यो विद्यालयको जे जे कुराहरू हामीले हाम्रो आँखाले चाहिँ यहाँभित्र प्रवेश गर्दाखेरि देखेका थियौँ ती कुराहरूमा यथार्थ कुरा के हो, विद्यालयभित्रका समस्याहरू के के कस्ता छन् उहाँहरूका, किनभने एउटा राम्रो सामाजिक विद्यालयतर्फ चाहिँ उहाँले राम्रो नतिजा ल्याइराख्दाखेरि चाहिँ त्यो कसरी सम्भव भयो होइन, ती कुराहरूमा अनि विद्यालयको समग्र कुराहरू चाहिँ हामी देखाउनुको लागि र उहाँबाट चाहिँ त्यो कुराहरू हामी हेर्नेछौँ। त्यसैले चाहिँ हामी प्रधानाध्यापक सरसँग पुगेका छौँ। म सर्वप्रथम त उहाँलाई स्वागत गर्न गएको छु। हार्दिक स्वागत छ सर यहाँलाई सुदूरपश्चिम टाइम्समा।
धन्यवाद यहाँलाई पनि यहाँ हाम्रो विद्यालयसम्म आइदिनु भयो र हाम्रो बारेमा केही राख्ने बोल्ने मौका दिनुभएकोमा यहाँको टिमलाई हार्दिक धन्यवाद।
सर हजुरको परिचय ठ्याक्कै
मेरो नाम लोकबहादुर थापा, मेरो घर यहाँ पुर्नवास नगरपालिका वडा नम्बर 5।
हुन्छ। हजुरलाई चाहिँ हामी बधाई दिन चाहन्छौँ सर, किनभने तपाईँ नगरपालिकाभित्रमा चाहिँ एकदम उत्कृष्ट नतिजा ल्याउनु भएको छ। सर यहाँलाई चाहिँ हार्दिक बधाई पनि दिन चाहन्छु हामी।
धन्यवाद। जे होस् अहिलेको नतिजाबाट केही हामीलाई पनि खुसी लागेको छ र यो निरन्तर यो यस्तै हुँदै जाओस् भन्ने अपेक्षा, झन् हामीलाई अझ बोझ भनौँ न एउटा लोड अझ त्यो थपिएको छ कि अब आगामी दिनमा पनि यसलाई कायम कसरी राख्ने भन्ने कुरामा अझ हामी सचेत हुनु परेको छ। अहिलेको यो नतिजाबाट हामी जे होस् केही खुसी छौँ, सबै स्टाफहरू, सम्पूर्ण विद्यालय परिवार खुसी नै छौँ।
ठिक छ। अब दर्शकबिन तपाईँहरूलाई चाहिँ यो पुर्नवास नगरपालिकामा उत्कृष्ट भएको विद्यालय कस्तो छ भन्ने उत्सुकता पनि हुनसक्छ, त्यसैको लागि हामी तपाईँहरूलाई चाहिँ अब विद्यालय भिजिट गराउँदैछौँ। यो हामी पछाडि देखिरहेको छौँ सर, यो बिल्डिङ चाहिँ कस्तो खालको बिल्डिङ हो, यो चाहिँ हजुरले के प्रयोजनको लागि?
यो बिल्डिङ भनेको हालसालै हामीले मर्मत, सामान्य मर्मत गरेर यसमा विद्यार्थीहरूलाई भनौँ न त्यस्तो भिजुअल क्लासहरू प्र्याक्टिकल्ली रूपमा कुनै गराउनु पऱ्यो भने यहाँ गर्ने हलको रूपमा चाहिँ युज गरेका छौँ। यो हाम्रो चाहिँ अरू सामान्य अन्य भनौँ न अभिभावकका क्रियाकलापहरू, अन्तर्क्रियाहरू हुँदाखेरि यो हलको प्रयोग गर्ने गरिएको छ।
यो अलिकति हेर्दाखेरि पुरानो जीर्ण जस्तो देखिन्छ, कति पुरानो हो सर यो?
यो परियोजना मार्फत नेपाल सरकारको परियोजना दुई कोठे भवन अन्तर्गतको यो पुरानो लगभग यो त भयो होला 20-25 वर्ष यो अलि जीर्ण अवस्थामा नै छ। यसलाई चाहिँ अब मर्मत गर्नुपर्ने, अलि यसलाई चाहिँ राम्रो बनाउनु पर्ने अवस्था चाहिँ छ।
हाम्रो यो पछाडि यो देखिरहेको छौँ सर, यो भवन चाहिँ कस्तो हो, यो भवनको बारेमा भनिदिनुहोस् कि यसमा अहिले कति कक्षाहरू चाहिँ कुन कुन कक्षाका विद्यार्थीहरू बसिरहेको छन् यो भवनको बारेमा?
हजुर, यो भवन भनेको 2040 सालतिर निर्माण भएको पुरानो एकदमै जीर्ण अवस्थामा रहेको भवन हो। यसमा हामीले अब अरू कोठा नभएर बाध्यतावश यहाँ चाहिँ हामीले 1 कक्षादेखि 8 कक्षासम्म पढाइरहेछौँ। तर यो एकदमै डरको अवस्थामा सामान्य भूकम्पबाट पनि यो भत्किन सक्ने, क्षति हुन सक्ने अवस्था छ। तैपनि अब कोठा छैन, नभएको कारणले 1 देखि 8 क्लाससम्म हामीले सञ्चालन गरेका छौँ।
सो यो माथि के भएको छ?
यो त्यति बेलाको पुरानो भनौँ संरचना हो। त्यसमा त्यति बेला अब त्यति भनौँ बौद्ध त्यो ज्ञान, सिप, क्षमता, दक्षता नभएका अब त्यति बेलाको चाहिँ मिस्त्रीहरू होइन, त्यति राम्रो ज्ञान नभएका हुनुपर्छ। अब त्यति राम्रो त्यति बेला यो बलियो बनाउन सकेनन्। यो एकदमै टाढा टाढा चाहिँ सरियाहरू छ। अब यो खिया लागेर माथिबाट यसो विद्यार्थी हिँड्यो भने त्यहाँबाट चाहिँ यो यसका सिमेन्टको यो पुरै उप्केर तल खस्ने, तल खसिराखेको हुन्छ। काहीँ टाउकोमा विद्यार्थीको लाग्ने हो कि भन्ने एउटा चाहिँ डरको वातावरण चाहिँ यसमा डराई डराई चाहिँ हिँड्नु परेको छ।
यो भवनलाई कस्तो छ भने यसलाई न्यु मात्र चाहिएको छ कि यो भवन ढल्नको लागि, यो भवन भत्किनको लागि एउटा सानो न्यु मात्र चाहिएको छ। सानो खालको भूकम्प आए पनि यो भत्किने खालको छ। कस्तो खालको विडम्बना देखियो भने हामीले अघि पनि भन्यौँ कतिपय ठाउँमा जिरो नतिजा छ, तर सामुदायिक विद्यालयका ती भवनहरू हेर्दाखेरि चाहिँ एकदमै राम्रो स्टार भवनहरू चाहिँ त्यहाँ देखिन्छ क्या। तर हेर्नुहोस् त यो विद्यालय नगरपालिकामा उत्कृष्ट नतिजा ल्याउँछ हरेक वर्ष, तर यो भवनको अवस्था हेर्नुहोस्, 1 कक्षादेखि 8 कक्षासम्मका विद्यार्थीहरू यस्तो जीर्ण भवनमा बसिरहेका छन्। यो भवनबाट माथि यो इँटाहरू त्यहाँबाट त्यो टुक्राहरू खसेर तल विद्यार्थीको टाउकोमा लाग्न सक्छ अथवा भूकम्प आउन सक्छ, ढल्न सक्छ। यसमा चाहिँ सरकारले ध्यान दिनुपर्छ, नगरपालिकाले ध्यान दिनुपर्छ, यो भवनहरू बनाउनु पर्छ क्या। यति राम्रो नतिजा छ, विद्यार्थी सङ्ख्या छ, तर भवन दिनमा किन कन्जुस्याइँ यहाँ? यो कक्षा कोठाभित्र तल देखाउनुहोस् त, यस्तो खालको चाहिँ यहाँ छ भनौँ न संरचनाहरू छ। यहाँ जीर्ण अवस्थामा सानो कोठामा चाहिँ विद्यार्थीहरू यहाँ कोचिएर यसरी बस्नु परिरहेको छ। तर यसको बावजुद पनि फेरि विद्यालयले एकदमै राम्रो नतिजा ल्याइरहेको छ। यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। अहिले साइन्स ल्याबभित्र प्रवेश गरेका छौँ। साइन्स ल्याबमा यो विद्यालयले चाहिँ विद्यार्थीहरूलाई यो साइन्स सम्बन्धी कसरी जोडेको छ होइन सर? अनि अर्को कुरा तपाईँहरूलाई चाहिँ साइन्स सम्बन्धी चाहिँ यो प्रयोगात्मक अभ्यासको लागि के कस्ता चुनौतीहरू छन्, कस्तो छ अवस्था?
हजुर, यो साइन्स ल्याब हाम्रो यो रुम हो, यो सानो। अब यसमा साइन्सका सामग्रीहरू राख्नमा मात्रै ठिक्क जस्तो छ। अब यसमा विद्यार्थीहरूलाई ग्रुपमा चाहिँ अभ्यासहरू गराउनको लागि यो भित्र बस्न त्यति ठाउँ पर्याप्त छैन। यो टेबलहरू लगेर उहाँ बाहिर त्यस्तो अभ्यासहरू गराउनको लागि टेबल बाहिर लगेर गर्नुपर्ने बाध्यता छ। यो हल चाहिँ अलिक भनौँ न राम्रो, अलिक ठुलो हुन भइदिया भए यसमा विद्यार्थीहरूको ग्रुप नै यहाँ राखेर त्यसरी अभ्यास गर्न सजिलो हुन्थ्यो।
भौतिक संरचनाको हिसाबले हाम्रो विद्यालयमा चाहिँ भनौँ न एउटा बस्न लायकको चाहिँ राम्रो कक्षाको भवनहरू भनेका यिनीहरू मात्र हुनुहुन्छ।
हजुर, यो 10वटा कोठा छ। भूकम्प प्रतिरोधी हिसाबले चाहिँ बनाइएका भनेको यो 10वटा कोठा भएको भवन यति हो। र यसमा पनि 2वटा कोठाहरू भनेको यो कृषि एग्रिकल्चरतर्फको सामग्रीहरू राखेका छौँ र अर्कोमा चाहिँ साइन्स ल्याब छ। 2टा कोठा त्यो भयो, 8 कोठा मात्रै विद्यार्थीलाई सुरक्षित बसाइको व्यवस्थापन हुने 8वटा कोठा मात्रै छ। अहिलेको हाम्रो चाहिँ राम्रो संरचना यति हो। अरू भनेको 21 कोठाको भवन त यतापट्टि हजुरहरूले देखिहाल्नुभयो, एकदमै जीर्ण अवस्थामा सामान्य भूकम्पीय झट्काले पनि त्यसलाई क्षति पुर्याउन सक्ने अवस्था छ। 21वटा कोठा यहाँ छ। त्यही भएर भौतिक भवनको निर्माणको आधारमा त हाम्रोमा लगभग विद्यार्थी बस्नको लागि योग्य ठाउँहरू त्यस्तो छैन, किनभने बाल कक्षादेखि 12 कक्षासम्म चाहिँ विद्यालय सञ्चालनमा रहेको छ र त्यसमा एग्रिकल्चरतर्फको फेरि 9, 10, 11 कक्षा अलग्गै 3वटा क्लासहरू त्यो थप अझ अलग्गै सञ्चालन छन्। त्यसले गर्दाखेरि भवनको चाहिँ टड्कारो एकदमै समस्या नै छ।
अनि यसको लागि तपाईँहरूले माग गर्नुभएको छ कि छैन, के छ बजेट चाहिँ किन पाउनु भयो?
यो यसको लागि हामीले यो अहिले चाहिँ नेपाल सरकारले नगरपालिका मार्फत 4 कोठे भवन माग गर्नको लागि चाहिँ प्रस्तावना मागेको थियो। त्यसमा हामीले 4 कोठेको लागि चाहिँ प्रस्तावना पेस गरेका छौँ।
परिसकेको छ कि भवन के छ
अब त्यो लगभग पर्छ होला यहाँहरूको विद्यार्थी सङ्ख्याको हिसाबले र एग्रिकल्चरको छुट्टै त्यो चाहिँ भनौँ न कक्षा चलाउनु भएको छ, भवन अभाव छ भन्ने चाहिँ छ। त्यसले गर्दा पर्ला भन्ने चाहिँ सुनिया छ। अब परिसकेको त्यस्तो नतिजा चाहिँ ठ्याक्कै त्यो अब सूचनाहरू चाहिँ हामीले पाएका छैनौँ।
यो नगरपालिकाबाट?
नगरपालिका तर नेपाल सरकारको केन्द्रको बजेट हो, पालिका मार्फत सिफारिस हुने हो। त्यही भएर त्यो ठ्याक्कै अब सूचना मैले हेर्न पाएको छैन, तर पर्ने सम्भावना छ भन्ने चाहिँ सुनेको छु।
हो। तर हामी पुर्नवास नगरपालिकालाई के अनुरोध गर्न चाहन्छौँ भने यो विद्यालयमा 4 कोठे भवन पर्ला, पर्न सक्छ, पर्छ होला होइन, यहाँ पर्नुपर्छ।
किनभने यहाँको स्थलगत रिपोर्टिङ हेर्दाखेरि, विद्यालयको अवस्था हेर्दाखेरि, यहाँको विद्यालयको नतिजा हेर्दाखेरि र यहाँको भवनको अवस्था हेर्दाखेरि यहाँ भवन पर्नुपर्छ, पार्नुपर्छ। किनभने जनप्रतिनिधिको काम, नगरपालिका नगर प्रमुखको काम, नगर उपप्रमुखको काम जति पनि छ उहाँहरूको काम भनेको के हो भने विकास गर्ने हो। विकास कस्तो ठाउँमा गर्ने भने आवश्यक परेको ठाउँमा विकास गर्ने हो। जुन ठाउँमा विद्यार्थी सङ्ख्या छैन, जहाँ नतिजा राम्रो छैन, त्यो ठाउँमा ठुल्ठुला भवनहरू दिने, विकास गर्ने, तर जहाँ आवश्यक हो त्यहाँ चाहिँ नदिने, यस्तो चाहिँ गर्नु हुँदैन। त्यसैले कुनै पनि हालतमा पुर्नवास नगरपालिकाले यो वर्ष विद्यालयमा चाहिँ 4 कोठे भवन होइन, यहाँ 8 कोठे भवनको लागि नगरपालिकाले पहल गर्नुपर्छ। हामी यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। विद्यार्थीको नजरबाट हेर्दा विद्यार्थीहरू यो विद्यालयमा पढिराख्दाखेरि चाहिँ कस्तो छ विद्यालयको अवस्था, होइन? नतिजा एसईईमा राम्रो ल्याएको छ, विद्यालयको अवस्था ठ्याक्कै कस्तो छ, हजुरले आफ्नो परिचय।
नमस्ते, मेरो नाम विमला उपाध्याय, मेरो घर पुर्नवास नगरपालिका वडा नम्बर 5, विद्यालय श्री गौरिशंकर माध्यमिक विद्यालय। म कक्षा 12 मा अध्ययन गर्छु।
तपाईँले यहाँ पढ्दाखेरिको अवस्थामा विद्यालयमा के कस्ता अप्ठ्याराहरू छन्, चुनौतीहरू छन् र विद्यालयको पढाइ,
विद्यालयको पढाइ भन्दाखेरि ठिकै नै छ। गुरुवर्गज्यूहरू एकदम परिवार जस्तै, मम्मी ड्याडी जस्तै एकदम सम्झाइ बुझाइ र पढाउनुहुन्छ। नबुझेकालाई कसरी पढाउन सकिन्छ अन्य अन्य तरिकाहरूबाट पनि सिकाउनुहुन्छ, जस्तै प्रयोजनात्मक कार्यहरूबाट पनि पढाउनुहुन्छ। अनि विद्यालयको कमी कमजोरी भन्दाखेरि भवन एकदम माथिबाट हामीहरू पढ्दाखेरि अनि यताउता हिँड्दाखेरि पुरा हल्लिएको जस्तो महसुस हुन्छ। अनि यस्तो भूकम्प सुकम्पमा विद्यार्थीहरूलाई धेरै अप्ठ्यारो हुनसक्छ। अनि विद्यालयको अर्को समस्या भन्दाखेरि शौचालयकोमा अनि खानेपानी नल्कीको पनि पुरा भत्केको छ अनि टाइम टाइममा मर्मत गर्नुपर्छ, अझै त्यस्तै भइहाल्छ।
हजुरको परिचय सहित तपाईँ यो विद्यालयमा पढिराख्नु भएको छ होइन, विद्यालयको पढाइ कस्तो छ समग्रमा, विद्यालयको अवस्था कस्तो?
सर्वप्रथम त हजुरहरूलाई रिपोर्टिङ गर्न आउनुभएकोमा धेरै धेरै धन्यवाद छ र मैले आफ्नो यहाँ केही कुराहरू राख्न पाउँदा खुसी छु म। यसमा पनि हजुरहरूलाई धन्यवाद छ।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ समीक्षा विक, प्राविधिक धार बाल विज्ञानतर्फ अध्ययनरत कक्षा 11 की छात्रा हुँ।
कस्तो छ तपाईँ यो पढे, अब यहाँ बाल विज्ञान विषय पढिराख्नु भएको छ होइन, कस्तो छ विद्यालयको पढाइ, कस्तो छ अनि विद्यालयको अवस्था कस्तो लाग्छ तपाईँलाई ठ्याक्कै विद्यार्थी भएर चाहिँ यहाँ पढेर
र विद्यार्थीको यस हैसियतले भन्नुपर्दा चाहिँ एकदमै राम्रो रहेको छ यहाँको पढाइ चाहिँ। खास गरी हाम्रो बाल विज्ञान पनि विषय पढाइ हुने गर्दछ यो स्कुलमा। पुनर्वासभरिको एउटा विषय यहाँ मात्रै पढाइ हुने गर्दछ र एकदमै राम्रो पढाइ रहेको छ यहाँको। पढाइका साथसाथ अतिरिक्त क्रियाकलापहरू पनि हुने गर्दछ यहाँ र थ्योरिटिकलको साथसाथै प्र्याक्टिकल्ली पनि हामी गर्ने गर्दछौँ, साथै प्र्याक्टिकल्ली पनि गर्ने गर्छौँ र अलि प्र्याक्टिकल केही पढाइका साथसाथै यहाँ राम्रोको साथसाथै यहाँ अलिक कमी कमजोरीहरू पनि रहेका छ।
के कस्ता कमी कमजोरीहरू छन्?
जस्तै हिजो अस्तिको हावाहुरीले टनेलमा परेको प्रभावहरू छ, टनेल अलि जीर्ण अवस्थामा रहेको छ र यो हाम्रो पुरानो भवन रहेको छ, यो पनि अलि जीर्ण अवस्थामै रहेको छ। भूकम्पहरू आउँदा ठुलो क्षति हुन सक्ने सम्भावना पनि धेरै नै रहेको छ। र त्यस्तै गरी शौचालयहरू र एग्रिकल्चरकै कुरा गर्नुपर्दा चाहिँ अलि प्र्याक्टिकली गर्नुपर्दा चाहिँ यो टुल्सहरू पूर्ण रूपमा उपलब्ध हुन सकेको छैन, जसकारण हामीले पढेको कुरा व्यावहारिक रूपमा उतार्न अलिक गाह्रो भएको छ।
दर्शकबिन, हामीले तपाईँहरूलाई विद्यालयभित्रको अवस्था चाहिँ छोटकरीमा देखायौँ, मुख्य मुख्य कुराहरू, समस्या के छन् त्यो कुराहरू देखायौँ। अब हामी यसपछि चाहिँ सरसँग के कुराकानी गर्न गइरहेका छौँ भने नतिजा 59% लगभग आएको छ। त्यो भने राम्रै मान्नुपर्छ, 100% नभए पनि सामुदायिक विद्यालय र जुन हाम्रो यो समाजमा भएका ठाउँमा भएका जिल्ला भनौँ न, विशेष गरेर कैलाली र कञ्चनपुरमा भएका राम्रा राम्रा सुविधा सम्पन्न विद्यालयहरूको तुलनामा यो विद्यालयको 59% नतिजालाई पनि हामीले उत्कृष्ट नै भन्नुपर्छ। किनभने त्यो देश अनुसारको भेष भन्छ नि, त्यस्तै हो। यहाँ जुन ठाउँमा जस्तो चलिरहेछ हामीले त्यसैलाई नै मान्नुपर्ने हुन्छ। त्यसैले हामी उत्कृष्ट विद्यालय भएको छ यो विद्यालय। र अब म पहिलो प्रश्न हजुरलाई के छ भने सर, यो 59% नतिजा ल्याउन कसरी सम्भव भयो, यसमा कसको के भूमिका हुँदो रहेछ होइन, तपाईँले के लाग्छ हजुरलाई?
धन्यवाद। यो यसमा अब विद्यालयले राम्रो नतिजा ल्याउनमा त अब यसमा सम्पूर्णको सहयोग, एक आपसमा सहयोग नभइकन हुँदैन। यसमा विद्यालय व्यवस्थापन समितिको पनि एकदमै राम्रो भूमिका हुनुपर्छ र भएको छ। शिक्षक सरहरूको पनि आफ्नो चाहिँ जिम्मेवारी अनुसारका भनौँ विषयहरू पढाउने कुरामा दिलो ज्यान लगाएर मनैदेखि भित्री मनदेखि मैले पढाउनु छ, मैले विद्यार्थीलाई राम्रो चाहिँ भनौँ नतिजा ल्याउनु छ भन्ने सोच सरहरूको शिक्षकहरूको पनि हुनुपर्यो। अब विद्यार्थीलाई अनुशासित बनाउनु सबैभन्दा ठुलो कुरा हो।
विद्यालय प्रशासनले जे होस् विद्यार्थीहरूलाई कसरी अनुशासित बनाउने भन्ने कुरामा बेला बेलामा हामीले भनौँ यो प्रार्थना समयमा पनि हामीले सम्झाउने, विद्यार्थीहरूलाई चाहिँ अनुशासित बनाउने कुरामा हामीले लगभग धेरै प्रयास गरिराखेकै हुन्छौँ। त्यसले गर्दा विद्यार्थीहरू अनुशासित पनि भएका छन् र विद्यालयमा नियमित उपस्थित हुने, पठन पाठनमा अलिकति यो बिचमा कोरोनाको कारणले गर्दाखेरि विद्यार्थीहरूको पढ्ने बानीको विकास एकदमै घटेको थियो, पढ्ने रुचि नै नभएको अवस्था थियो। त्यसलाई पुनर्जागरण गर्ने अभ्यास हामीले स्कुलमा सरहरू सबैबाट पुनर्जागरण कसरी गर्ने त पढ्नुपर्छ भन्ने सोचाइ ल्याउनमा सम्पूर्ण सरहरू, विद्यालय व्यवस्थापन समिति लगायतको टिमले चाहिँ निकै पहल हामीले गऱ्यौँ। पढ्नुपर्छ, मैले पढ्नु छ भन्ने विद्यार्थीमा त्यो धारणाको विकास गराउनमा पनि हामीले सफल भयौँ। साथै अब भनौँ हाम्रो विद्यालयमा युवा जनशक्ति शिक्षकहरू पनि अब त्यस्तो एकदमै छैनन्, युवा जनशक्ति छन् र लगभग मास्टर डिग्री गरेका सरहरू नै धेरै छन्। त्यसले गर्दाखेरि पनि अब आफ्नो विषयमा दक्षता भएका सरहरू मार्फत अब विद्यार्थीहरूलाई पठन पाठनमा राम्रै अभ्यासहरू गराएर प्र्याक्टिकल पनि चाहिँ गराएर त्यो सरहरूबाट भएको छ। अब हामीले कोचिङको व्यवस्थापन पनि गरेका छौँ। अनि खाली पिरियड हामी चाहिँ हुन दिँदैनौँ अथवा खाली कुनै कारणवश सरहरू अब नआएको बेलामा पनि हामीले त्यो खाली पिरियडमा अर्को शिक्षक जो खाली छन् उनलाई पठाउने त्यो व्यवस्था गरेका छौँ र त्यस बापत बरु चाहिँ अलिकति सरहरूलाई खाजा खर्च भनेर चाहिँ बरु त्यसमा त्यो व्यवस्था पनि गरेका छौँ। त्यसले सरहरूलाई पनि मैले खाली पिरियडमा पनि म अर्कोमा जानुपर्छ भन्ने एउटा चाहिँ उत्साह बढ्दो रहेछ, त्यो काम पनि हामीले गऱ्यौँ। विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापहरूमा पनि हामीले निकै जोड दिएका छौँ, जसमा राष्ट्रपति रनिङ सिल्डमा हाम्रो लगातार दुई रनिङ सिल्डहरूमा छात्रा विद्यार्थी भलिबलमा प्रथम पनि भएका थिए। अहिले पनि राम्रै टिम छ हाम्रो विद्यार्थीहरूको। यो तिज कार्यक्रममा पनि हाम्रो चाहिँ कालिका यो समितिबाट भएकोमा पनि फर्स्ट भएको थिए। यसले गर्दा अतिरिक्त क्रियाकलापहरू हाजिरी जवाब अन्यमा पनि हामीले पठाउने गरेका छौँ। यो साइन्सको चाहिँ गत साल विज्ञान प्रदर्शनीमा चाहिँ हाम्रो विद्यार्थीहरू सेकेन्ड भएको थिए। नगरपालिकाबाट विज्ञान प्रदर्शनी आयोजना गरेको थियो र त्यसमा हाम्रो विद्यार्थी सेकेन्ड भएको थिए। र यसमा अब विद्यार्थी लगायत अभिभावकहरूको पनि बोलाएर बेला बेलामा अन्तर्क्रियाहरू चाहिँ गर्ने, होइन, छोराछोरीको पढाइ के छ भनेर बुझ्नुहोस्, तपाईँहरू आउनुहोस् भनेर हामीले चाहिँ बेला बेला बोलाउने गरेका छौँ, अन्तर्क्रियाहरू हुने गरेको छ।
ठ्याक्कै मैले हजुरलाई रोकेँ सर एकैछिन। हामी विभिन्न विद्यालयहरूमा जाँदाखेरि के चाहिँ कुराहरू आउँछ भन्दा विद्यार्थी किन फेल भए, किन विद्यार्थी पास हुन सकेनन् भन्दा शिक्षकको त्यसै गरी प्रधानाध्यापकको मुख्य कुरा के आउँछ भने अभिभावकले साथै दिएन, अभिभावकहरू पटक्कै विद्यालयमा आउँदैनन्, अभिभावकहरूलाई जति गर्दा पनि विद्यार्थीको पढाइको लागि चाहिँ उहाँहरूलाई उत्प्रेरित गर्न सकिएन अथवा त्यसमा चाहिँ सक्रिय पार्न सकिएन भन्ने खालको कुराहरू चाहिँ आउँछ। तपाईँले चाहिँ अभिभावकसँग अन्तर्क्रिया गर्छु यो खालको कुराहरू गर्नुभयो, साँच्चीकै तपाईँले भन्दाखेरि कि अभिभावकहरूले साथ नदिएकै हो कि अथवा तपाईँलाई यदि विद्यालयले अभिभावकबाट साथ पाएको छ भने कसरी चाहिँ अभिभावकलाई चाहिँ विद्यालयप्रति अथवा पढाइप्रति चाहिँ उनीहरूलाई सक्रिय पार्न सक्नु भएको छ यहाँले?
यो सामुदायिक विद्यालयहरूको लगभग समस्या भनेको त एकदमै अभिभावकहरूको कम उपस्थिति हुने, त्यो चाहिँ एकदमै छ।
यो वर्षको नतिजा सँगसँगै अब आगामी वर्षहरूमा चाहिँ कसरी जाने छ प्लान तपाईँको के छ अझै यो भनौँ न आगामी दिनका प्लानहरू चाहिँ के?
आगामी दिनमा अब हामीले यो गतको नतिजालाई कायम राख्नको लागि हामीले सङ्घर्ष अझ धेरै गर्नुपर्नेछ। यो कोचिङ क्लासहरू चाहिँ अलि हामीले अगाडिदेखि नै अब यो दसैँ बिदापछि नै हामीले कोचिङ क्लासहरू कन्टिन्यू गर्ने भन्ने हामीले सोचाइ गरेका छौँ। त्यो नगरिकन कोचिङ क्लासहरू चाहिँ नगरिकन हुँदैन।
तपाईँले एउटा कुरा सर, तपाईँले यो नतिजा ल्याइराख्दाखेरि चाहिँ मेरो छरछिमेकका विद्यालयहरूको नतिजा पनि राम्रो छैन र समग्रमा सामुदायिक विद्यालयको नतिजा कमजोर छन्, यो कहाँनिर चुक्ने रहेछन् हामीले होइन, विद्यार्थीहरूको त्यो कहाँनिर चाहिँ चुक्ने रहेछ,
यसमा के छ भने सबैभन्दा ठुलो कुरा त मलाई विद्यार्थीहरूलाई पढाइका लागि रुचि जगाउनु, विद्यार्थीहरूको पढ्ने रुचि जगाउन सक्यौँ भने त्यसले धेरै समस्याको समाधान त्यसले गर्छ। त्यसको साथसाथै
त्यो कसरी गर्ने रहेछ सर, त्यो कसरी गर्ने?
अब विद्यार्थीहरूलाई कम्तीमा हामीले मनोवैज्ञानिक हिसाबले चाहिँ ट्रिटमेन्ट गर्नु पर्यो। अब जति सकिन्छ स्कुलबाट सरहरू मार्फत नै विद्यार्थीहरूलाई क्लासमा चाहिँ अब म त अब विद्यार्थीहरूको विभिन्न कक्षाहरूमा जान्छु, मेरो पिरियड नभए पनि त्यस्तो कुनै खाली पिरियड छ अथवा सरहरू नभएको बेला त्यो एकदमै उनीहरूलाई भविष्य बनाउनु छ भने पढ्न पढ, होइन भने भोलि चाहिँ भविष्य अन्धकार हुन्छ तिमीहरूको। बाबुआमाले चाहिँ कसरी मेहनत गरेर दुनियाँमा भनौँ न विभिन्न ठाउँमा नोकरी गरेर कति सङ्घर्ष गरेर मेरो छोराछोरी पढ्ला भनेर कति सङ्घर्ष उनीहरूले गरेका छन्, त्यसको प्रतिफल तिमीहरूले चाहिँ नपढ्यौ अथवा पढाइमा रुचि दिएनौ, विद्यालयमा खालि चाहिँ आउने जाने झोला बोक्यो आयो गयो त्यो मात्रै गर्यो भने यो सम्भव हुँदैन। त्यसैले सबैभन्दा ठुलो भनेको पढाइप्रति चाहिँ रुचि चाहिँ भनौँ न त्यो हुनु हो र त्यो रुचि जगाउनमा कसैले पनि सक्दैन। यदि आफैले त्यो चिन्तन गरेन भने त्यो रुचि जगाउन सकिँदैन। त्यसैले यो तिमीहरूले चाहिँ यो कुरालाई बारम्बार मैले भनेका कुरालाई चाहिँ दिमागमा चाहिँ ल्याऊ र पढाइतर्फ चाहिँ उन्मुख हौ भनेर मैले पनि बेला बेला विभिन्न कक्षामा गएर म पनि भन्छु र सरहरूले पनि पढाइ मात्रै किताब पढाउनु मात्रै ठुलो कुरा रहेनछ कि अब त्यो पहिला त त्यो पढ्ने वातावरण तयार गर्नु ठुलो कुरा रहेछ। उनीहरूको पढाइप्रतिको रुचि जगाउन सक्यो भने मात्रै त्यो पढाइको अर्थ हुँदो रहेछ। किताब लग्यो पढायो पछि त रिजल्ट आउँदाखेरि शून्य नै हुन्छ, तर विद्यार्थीहरूको पढाइमा चाहिँ म पढ्छु भन्ने भावना त्यहाँनिर उनीहरूको जगाउनु र त्यसपछि पढाइ गर्यो भने त्यो बल्ल उनीहरूले बुझ्न सक्छन्। त्यसको लागि पनि हामीले प्रयास गरिरहेछौँ र अब अझ थप हामीले त्यस्तो भनौँ त्यस्तो खालको मोटिभेटरहरूलाई बोलाएर उहाँहरू त्यस्ता खालका बाहिरबाट पनि विशेषज्ञ त्यस्ता व्यक्तिहरूलाई बोलाएर गार्जियनहरूलाई पनि र हाम्रो विद्यार्थीलाई पनि त्यस्तो खालको मोटिभेट क्लासहरू गर्नुपर्छ कि भन्ने पनि सोचेका छौँ हामी।
त्यो वास्तवमा एकदम सही कुरा गर्नुभयो सर तपाईँले, किनभने पहिला त्यो दिमागभित्र केही कुराहरू चाहिँ भित्र हामी आज यस गौरीशङ्कर विद्यालयमा चाहिँ यो विविध विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ र अब हामी अन्तिममा छौँ। यहाँले चाहिँ हामीलाई समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा हजुरको केही भनाइ छ भने त्यो भनाइसहित चाहिँ हामी बिदा हुन्छौँ सर।
धन्यवाद यहाँको टिमलाई, त्यति टाढाबाट आएर हाम्रो विद्यालयको यथार्थ अवस्था के छ, यहाँको भौतिक संरचना के रहेछ, यहाँको विद्यार्थी सङ्ख्या के रहेछ र यो भौतिक वातावरण र यहाँको अवस्थाको बावजुद पनि यहाँहरूले राम्रो रिजल्ट ल्याउनु भयो भनेर यसरी हाम्रो अवस्थालाई उजागर गरेर एउटा चाहिँ बाह्य मासमा चाहिँ ल्याउने जमर्को यहाँले गरिदिनु भयो। यहाँको सम्पूर्ण सुदूरपश्चिम टाइम्सलाई हार्दिक हार्दिक धन्यवाद हामी दिन्छौँ।